हेर्ने है, पुरा भिडियो हेर्ने। फेरि बबाल हानिदिने हो, कस्तो खतरा दाइ, कस्तो हानिदिने, ब्याङ हानिदिने।
उहाँलाई हान्दैन नि।
ह्याप्पी बर्थडे भाइ। केक निकाल एकदम।
मैले डरेँ नि एकछिन यार। ल गाइस, बर्थडे गिफ्ट चाहिँ केटा लिएर आएको रहेछन् है।
Welcome back to my another vlog. अनि के छ, म त आराम छु एकदम, तपाईँहरू पनि आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र सन्चै पनि रहनुपर्छ र हुनु पनि पर्छ भन्ने आशा पनि व्यक्त गर्दछु तपाईँहरूमा। आज चाहिँ मेरो स्पेसल साथीको बर्थडे परेको छ, तर उसलाई चाहिँ थाहा छैन। अनि म चाहिँ टक्क उसको कोठामा गएर यसो तालमाल हेरेँ के कस्तो रहेछ भन्ने, सब ठिकठाक रहेछ। अनि टक्क म चाहिँ निस्किएँ। अहिले चाहिँ यहाँकोमा एकदम साँझ भइसक्यो, साँझ भएर पनि पुरै यस्तो अब पानी सानी परिरहेछ, यस्तरी पानी परिरहेछ। र म चाहिँ अब स्पेसल उसलाई चाहिँ सरप्राइज दिनको लागि केक किन्नको लागि गइरहेको छु। अब उसलाई चाहिँ केही पनि थाहा छैन, अब रुममा मतलब कसैलाई पनि थाहा छैन, त्यो चाहिँ मलाई मात्रै थाहा छ। टक्कसँगले अब म चाहिँ टक्क जान्छु, केक सेक ल्याउँछु, के कस्तो रहेछ हेर्छु होइन। अब सबै तपाईँहरूलाई दृश्य देखाउने छु, हेर्दै गर्नु होला। लास्टै जाडो छ नि आमा, लास्टै चिसो छ होइन, पानी परिरहेको छ। अब पानी पऱ्यो भने के गर्नु, साथीलाई हेर्ने यति गर्ने पऱ्यो। यो चिसोले गर्दाखेरि त्यति साह्रो भोक पनि लागिरहेन। होइन, जाडोले एकदम लास्टै जाडो फिल छ। त्यस्तो जाडो। यो फुल हेर्नु न, फुल पुरै यो आरुको जस्तो फुल छ, तर सेतोबाट चाहिँ क्या दामी छ होइन गाइस। वाह, यसो टक्क म चाहिँ कन्जुमा आइसकेँ, टक्क जाँदैछु, कन्जुमा इन्ट्री हान्छु म। टक्क यता छिरिसकेँ, टक्क अब यहाँ चाहिँ क्यारियर लिन्छु एउटा। टक्कसँग यस्तो हुन्छ, फ्रुट सुट छ। यो चाहिँ यहाँ कन्जुम हो। टक्क भेजिटेबलहरू छ, टक्क वा छ, आलु छ। यहाँ चाहिँ सबै दहीहरूको डिपार्ट हो। यो चाहिँ दही, दुध, घिउहरू, महीहरू सबै पाउँछ यता। तर मलाई चाहिँ चाहिएको गाइजहरू टक्कसँगले केक। अब म चाहिँ केक उठाउनु गइरहेको छु, हेर्छु कस्तो कस्तो छ केक। मैले चाहिँ 21 युरोको लिएँ टक्कसँगले। हो साथीहरू, म चाहिँ केक लिएर निस्किसकेँ। केक चाहिँ यहाँ चाहिँ पुरा आइ यसमा टक्कसँगले होइन। अब के हुन्छ स्पेसल हेरौँ साथीहरूसँग होइन। केटाहरू पुरा रुममा बसिरहेछ, केही थाहा छैन होइन। तर स्प्रे स्नोहरू चाहिँ पाइनँ मैले, मात्र केक मात्रै पाइएँ। के भन्नु भने केक पसल यहाँ चाहिँ अलिक टाढो छ। यो चाहिँ रेडिमेड ऊ थियो, केक थियो, अनि त्यही लिएर आएँ कन्जुमबाट। माथितिर हेरौँ, अरू ठाउँमा पनि जान्छु होला कि जान्न थाहा छैन, तर एकचोटि म ट्राई गर्छु। स्नो स्प्रे कहाँ पाउँछ होइन, टक्क भेट्यो भने ल्याउँला, भेटाएन भने ल ठिक छ, यतिकैले नै गरौँला है त गाइस। सी you soon, के हुन्छ हेर्दै जाऊँ। ओ साथीहरू, हामीले स्प्रे चाहिँ कि पाएनौँ, तर त्यो ऊ चाहिँ ट्विङ्कल्स, ब्लास्टिङ ट्विङ्कल्स चाहिँ पायौँ। त्यही पनि यहाँकोमा यो प्लोदिनामा पायौँ यहाँ पनि। तर के गरौँ भने धेरै उ गरिदियो नि बिचराले, धेरै कोसिस गर्दै धेरै खोजिदियो, तर पाएन। त्यो भएको हुनाले धेरै दुईजना स्टाफ भएर खोजिदियो तर पाएन। तर त्यो ड्याम हानेर चाहिँ होइन टक्क नै अब के बियरले पो स्नो गर्ने हो कि भनेर पनि प्लान गर्दै थियौँ। गर्ने चाहिँ अब साथीहरूले भन्यो फेरि होइन त्यो चाहिँ नगरौँ, अब बियर खासै युज गरिँदैन, त्यो भएर नगरौँ भनेर भन्ने प्लान भयो, कुरो भयो। अब त्यसपछि हेरौँ अब के हुन्छ है त। Wait for the result guys. हामी प्लानर चाहिँ यति तिनजना छौँ, चार पाँचजना थियौँ। अब तिनजना चाहिँ, दुईजना चाहिँ कोठामा छ, अनि हामी तिनजना चाहिँ आइछौँ होइन दाइ। हामीले होइन भाइकै बर्थडेलाई हाल्न होइन सरप्राइज हानिदिने, खतरा हुन्छ होइन, बबाल हानिदिने हो, कस्तो खतरा दाइ, कस्तो हानिदिने, ब्याङ हानिदिने, के त सक्ट होस् न होइन पुरै।
ए सरप्राइज उहाँलाई हान्दैन नि। बब्बाल हानिदिने।
ओके है त, त्यहाँ हेर्ने है, पुरा भिडियो हेर्ने फेरि। ओके गाइज, हामी चाहिँ जाँदैछौँ। भाइ चाहिँ किचनमा खाना बनाउँदैछ अरे टक्कसँगले होइन। जाने हामी चाहिँ टक्क। अब के भन्छ, केटो पुरा मस्त छ होइन। हामीले एकदम प्लान चाहिँ राम्रो गरिरहेछौँ अब, तर कतिको सक्सेस हुन्छ होइन, हामी एकदम तयारीमा छौँ है गाइजहरू। ल हेरौँ है त कस्तो हुन्छ, कस्तो केटोले एक्सप्रेसन दिँदो रहेछ हेरौँ। साथीहरू चाहिँ जाँदैछ है। साथीहरू म चाहिँ यता बाहिर अँध्यारोमा छु है, त्यति देखिँदैन होला मलाई, त्यही पनि हामी एकदम जारीमा छौँ। दाइहरूले चाहिँ अब कुरा मिलाउँदैछ भित्र, केटो खाना बनाउँदैछ, टक्क यता आउँदैछ, बोलाएछ, टक्क ड्याङ हानिदिने हो होइन। ह्याप्पी बर्थडे भाइ, के छ?
Thank you so much.
Okay, हामीले चाहिँ भाइलाई एकदम बर्थडे मनाएर पनि यहाँ केक
Surprise हो। Oh my God.
निकाल। कस्तो लागिरहेछ भाइ, ठिक छ नि?
एकदम ठिक छ यार, म थाहै पाएको थिइनँ गाइस।
सकमा एकदम सक मारिदिएको के।
Thank you so much.
साथीहरू हाम्रो चाहिँ 1.5 घन्टा अगाडिदेखिको है, यति तर्जुमा यति गाह्रो भयो, यति गाह्रो भयो हाम्रो भाइलाई चाहिँ स्पेसल बर्थडे दिएको।
म थाहै पाएको थिइनँ गाइस, म खाना बनाइरहेको थिएँ है।
अनि टक्क केक निकाल। तेरा दिल भाइको चाहिँ पोहोर पनि मनाएको थियौँ हामीले, तर देशी निस्मा हुँदाखेरि अब यसपालि चाहिँ यास्का आएको, अनि अब त्यतिखेर चाहिँ खासै त्यति भएको थिएन, अनि त्यही भएर यसपालि चाहिँ टक्क यहाँकोमा हामीले सरप्राइज दिएको भाइलाई एकदम।
मैले डरेँ नि एकछिन यार। ल गाइस, बर्थडे गिफ्ट चाहिँ केटा लिएर आएको रहेछन् है। आज मेरो जन्मदिन, अब चाहिँ व्यवस्था हुन्छ होला पछि अलि।
अब यसलाई के गर्ने यसको होइन ताल ल है स्पेसल एकदम भाइलाई चाहिँ हामीले एकदम होइन सल्ट गराइदिउँ।
ल
भाइ मानिरहेको थिएन त सब्जी फकाउनलाई नै 15 मिनट लाग्यो, मान्दा नमाने चाहिँ आफै आएर चाहिँ बोलाएपछि अनि यता आएर टक्क ब्यागबाट ढ्याक्क हानिदियो होइन।
मैले थाहै पाएको थिइनँ गाइस, आज चाहिँ बर्थडे थियो मेरो, म खाना बनाउँथेँ गाइस, एक्कासी मेरो लागि सरप्राइज भयो।
अलिक बिजी व्यस्त पनि थियो। तर अब हाम्रो चाहिँ के छ भने 3 दिनको छुट्टी छ यो रमदानको, तर अब हामी त्यो 3 दिनलाई चाहिँ हामी एकदम स्पेसल मनाएर होइन, फेरि हामीले भ्लग अपडेटहरू चाहिँ ल्याइरहेको छौँ। हामी अब 3 दिनको छुट्टीमा चाहिँ टाढा चाहिँ जाँदैनौँ घुम्न, तर यतै यतै जान्छौँ। भाइको अब बर्थडे सर्डे पनि भयो, अब त्यसको स्पेसल पनि भोलि यसो हामी घुम्छौँ। अब लगभग हामीले 1 महिना चाहिँ दर काम गऱ्यौँ, त्यो भएर एकदम भोलि चाहिँ रेस्ट गर्छौँ अनि साँझतिर यसो भ्याइयो भने निस्किन्छौँ, नभएदेखि नेक्स्ट टाइमतिर होइन।
थाहै पाएको थिइनँ म त। ओके गाइस, म चाहिँ किचनतिर बिजी छु थोरै है त।
ल भाइ चाहिँ सब्जी बनाउँदैछ, म पनि अब सब्जीहरू खानाहरू बनाउनु पर्ने हुन्छ, तर भाइलाई चाहिँ त्यो मात्रै गरेको होइन। ओके गाइज, सबैजनाले नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् थोरै, हामी त्यसैको प्रतीक्षामा छौँ है त। ओके, कस्तो लाग्छ तपाईँलाई भिडियो, त्यसको प्रतिक्रिया हामीलाई टक्क कमेन्ट मार्फत दिनुहोला। ल साथीहरू, अब अघि चाहिँ अलिकति बिजी बिजी थियौँ हामी, केकहरू ल्याएर यसो सरप्राइज मात्रै भइरहेको थियो।
केक सुरु भयो गाइस, त्यो केक टुक्रा पोलिदिनु लाग्यो गाइस।
अब अहिले चाहिँ हामी केक काट्न गइरहेको छौँ, किनभने अब चाहिँ खानासाना सब बन्यो, खानासाना बनाउनु पर्ने हुन्छ, ड्युटीमा बाट आएको, त्यो भएको हुनाले अब खाना नबनाए त अब गाह्रो हुन्छ, त्यो भएको हुनाले अब हामी केक काट्न लाग्दैछौँ स्पेसल।
त्यहाँनिर सुरु मजा
ल स्टार्ट भइसक्यो, ल गरौँ।
ल केक सुरु लाग्यो गाइस।
ल ल ल
दुर्गे चाहिँ आज 26 वर्षमा गयो होला होइन भनेर जानकारी गरेँ होला मैले।
ल 27, 26 कम्प्लिट, 27 स्टार्ट जस्ट।
27मा गयो, 26 27मा लागेँ म है गाइस।
ल ह्याप्पी बर्थडे टु you. छु है, हामी चाहिँ टन्नै छौँ, टक्कसँगले भाइले चाहिँ काट्दैछ टक्क।
धेरै लाग्दो रहेछ यार है गाइस।
आफूले जो फर्स्टमा मनपर्छ त्यसलाई नै खुवाऊ।
ल जेठोबाट सुरु गरौँ न त।
ल ल जेठोबाट ल ल ल ल ल ल
ल पुग्छ गाइस,
सेकेन्ड
मिस्टर Ganesh Limbu from Kerabari.
यति पुग्छ। आज खाने ठुलो खाइदिनँ मैले, गर्नुहोस्।
ओके
अब मकै घारी।
मलाई सानो खान्छु, सानो मात्रै। अर्को साथीहरू
ल ल ल गोपाल दाई ल
thank you. ल
एक्सन दिएर जानुहुन्छ नि त। ल mister Kamal Bohara from Surkhet Birendranagar,
मात्र है। Thank you,
Jay Tamang from Sindhupalchok, Sagar Bhandari from Baglung, Purna Bahadur Pariyar he's from Myagdi.
thank you. धेरै लाउनु न, धेरै लाउनु मात्रै सानो।
अरे भयो भयो, सानो मात्रै है।
फर्स्ट अफ अल दुर्गा भाइलाई नै खुवाउनु पर्ने हुन्छ।
ए त्यसो नै
अरे यार 27 वर्ष पुग्यो त अलि ठुलो खुवाउनु पर्यो नि यार।
भयो, खानुहोस्। अच्छा छ है गाइस, आज बर्थडे पार्टी यस्तै पानी पऱ्यो। ल के हो यो?
यो हो नि त पारा। त्यो झर्छ खाऊ। ओए दुर्गा,
खानु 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 खानु, म खान्छु क्या।
ओए यता केटाहरूलाई ओए ओए दुर्गा, ओए यिनीहरूलाई पनि
Go master.
भन्नु
He is Mr. Selim Hussain from Bangladesh.
Salim
He is Baljindra Singh from India, Punjab.
thank you.
He is from Bangladesh. Daulat Hussain. He is from Bangladesh. Name Gazi Hussain.
Okay.
आजको बर्थडे कस्तो रह्यो साथीभाइ हो?
यस्तो लागेको छ मेरो निधारमा के
स्पेसल। वाउ, साथीहरूलाई एकदम स्पेसल भयो, मलाई पनि भयो।
कस्तो लागेको दुर्गाले?
एकदम खतरा लाग्यो। म थाहै थिएन गाइस, बर्थडेमा त खाना बनाइरहेको थिएँ के एक्कासी आएर पढेको फर्काउँदाखेरि केक ल्याउँदाखेरि म त छक्क डङ परेको नि गाइस। सोचेको पनि थिएन आज मेरो चाहिँ बर्थडे आज हो, आज यस्तो होला भनेर सोचेको पनि थिएन कि मलाई थाहै थिएन मेरो जन्मदिन आज हो भनेर।